आज मिति 2081 भदौ 20 गते बिहिबार। आज विशेष त दर खाने दिन पनि हो। नमस्कार, आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, नेपाली हिन्दू महिलाहरूको आज विशेष दिन दर खाने दिन। आज विशेष गरेर हिन्दू नेपाली दिदी बहिनीहरू आफ्नो माइती घर जाने गर्छन्। माइती घर जाने, व्रत बस्ने, दर खाने र आफूले सोचेको आँटेका मनोकामनाहरू पुरा हुने जनविश्वास रहेको छ आजको दिनमा। दर्शकवृन्द, आजको दिन विशेष गरेर दर भनेको के हो, तीजको दर खाने दिन के हो र किन दर खाइन्छ, दर भनेको विशेष गरेर के हो, आजको भिडियोमा हामी सम्पूर्ण कुराकानीहरू गर्नेछौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो सामग्री एकदमै रहस्यमय छ। लागौँ अब आजको भिडियो सामग्रीतर्फ। दर भनेको के हो, किन महिला दिदी बहिनीहरूले दर खाने गर्छन्? दर भनेको शाब्दिक रूपमा दह्रो वा बलियो भन्ने बुझिन्छ। दर शब्द हाम्रो अधिकांश चाडपर्वको पूर्व सन्ध्यामा आउने शब्द हो। भोलिपल्टको दिन व्रत या पूजा अर्चना गर्दा मात्र खाना पाउने प्रावधान भएको अवस्थामा राति अढिलो खाना खाएर सुत्ने, सकेसम्म ढिलो खाना खाएर सुत्ने चलन थियो। यही चलन अहिले आएर दर भएको हो। त्यसपछि छ तीज दर खाने दिन। तीजको दर खाने दिन यो के हो त? भोलिको कठिन तीजको व्रतलाई आजको दरले भ्याउनु पर्ने हुन्छ, किनभने भोलिको व्रत केवल व्रत मात्र नभएर दिनभरिको नाचगान, कुराकानी, पूजापाठ अनि रमाइलो पनि हो। यसरी नारीहरू एकै ठाउँमा भेला भएर रमाइलो गर्दै मध्यरातमा बसेर मिठा मिठा परिकारहरू खाने चलन नै दर हो। अझै दरको कुरा गर्ने हो भने सामान्यतया पकवानहरूमा ढक्नी, आलुदम, आलु कबाब, दुध, करौनी, फलफुल, मिठाई लगायतका अडिला खानेकुराहरूको सेवन गर्ने चलन पनि छ। अझ विवाहित चेलीका लागि त दरको महत्त्व वास्तवमै भन्नुपर्दा अगाम स्नेहमय हुन्छ। माइतीको निम्तोमा दर खान पुगेका चेलीहरू आजको दिन आमा, हजुरआमा, भाउजूको स्नेहमा लुटुपुटिँदै उपरखुट्टी लगाएर घरको कुनै सुर्ता नराखी खाने रमाउने चलन पनि छ। र तीजभन्दा एक दिन अगाडि चाहिँ हाम्रो परम्परागत दर खाने चलन पनि रहिआएको मान्यता छ। तीज एउटा संस्कार मात्र नभएर सभ्यता पनि हो। हेर्नेलाई यसलाई नारीवादी चाडका रूपमा हेर्ने गर्दछन्, तर आँखाका डिल अनि मनका भित्ता खोलेर हेर्ने हो भने तीज नारी र पुरुषको समानता अनि लैङ्गिक समानताको उत्साह पनि हो। आमा, छोरी, बुहारी, सासू, आमाजू, दिदी, बहिनी लगायत सम्पूर्ण महिला नातागोताहरूको साझा चौतारीका रूपमा तीजलाई लिन सकिन्छ। बौद्धिक हिन्दू सनातन परम्परा, संस्कार तथा महिला सभ्यताको प्रतीक स्वरूप रातो सारी, छड्के तिलहरी, लगनको पोते लगायतका गरगहना र वस्त्र पहिरिएर तीजको दिनलाई निराहार व्रत लिएर मठ मन्दिर, टोल छिमेकमा भेला भई नाचगान गर्दै रमाइलो गर्ने चलन रहिआएको छ। र विशेष त आजको दिन महिला दिदीबहिनीहरूको लागि एकदमै शुभ दिन पनि मानिने गरिन्छ। आजको दिनमा महिला दिदीबहिनीहरू व्रत बस्ने र आफूले सोचेको जस्तो राम्रो पति पायोस् भनी कामना गर्ने गर्दछन्। सतयुगमा देवी पार्वतीले शिवजीलाई पतिको रूपमा पाऊँ भनी निराहार व्रत बसेको र उनको कामना पुरा भएको धार्मिक मान्यता अनुसार हिन्दू महिलाहरूमा व्रत बस्ने परम्परा रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति पाऊँ भनेर कामना गर्ने गर्छन् भने विवाहित महिलाहरूले पतिको सुस्वास्थ्य, दीर्घायु, प्रगति र परिवारमा सुख शान्ति मिलोस् भनेर कामना गर्ने गर्छन् आजको दिनमा। अब कुरा गरौँ दरमा के खाने के नखाने। हिजो आज तीज आउनुभन्दा हप्तौँ दिन अगाडि नै दर खाने र खुवाउने कार्यक्रम हुने गर्दछ। सहर बजारमा हुने यस्ता दर कार्यक्रममा स्वास्तिक र तामसिक भोजनहरू समावेश हुन्छन्। दरका नाममा मादक पदार्थको प्रयोग तथा खानाको अति प्रयोगले व्यक्तिको स्वास्थ्यमा असर त पुर्याउँछ नै, सामाजिक स्वास्थ्य समेत खलबलिने गर्दछ। दरका नाममा धेरै खानु वा भारी खानु आवश्यक मात्र होइन, घातक पनि हुन सक्छ। वर्षाको मौसम भएकाले बजारमा आउने खानेकुराहरू तथा सागसब्जीहरू अस्वस्थ पनि हुन सक्छन्। त्यसैले राम्रोसँग पखालिएको र पकाएको खानेकुरा मात्र खानुपर्दछ। घरमै बनाएको ताजा खाना खानुपर्दछ। बासी, सडे गलेका, ढुसी परेका खानेकुराबाट टाढा रहनुपर्छ। दरका लागि बनाएको खानेकुरा नसोधिएर पछिका लागि राखेर खाँदा स्वास्थ्यमा समस्या हुन सक्ने भएकोले ताजा खानेकुराहरू मात्र खानुपर्छ।
हवस् त दर्शकवृन्द, आजको भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। र तपाईँ आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। नमस्कार, शुभ रहून् हजुरका दिनहरू।